नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम स्थानीय निर्वाचनमा। हामी स्थानीय निर्वाचनमा 20 वर्षपछि भइरहेको स्थानीय तहको निर्वाचनमा यहाँका राजनीतिक दलका एजेन्डा के छन् र मतदाताको आकाङ्क्षा के छ र मतदाताको माग के छ भन्ने बारेमा यो कार्यक्रममा चर्चा गर्नेछौँ। आजको स्थानीय निर्वाचनमा हामीले उम्मेदवारहरूको विभिन्न राजनीतिक दलको उम्मेदवारको मनोनयन दर्ता गर्ने दिन असार 4 गते, यानि कि अब निर्वाचनका लागि यो दोस्रो चरणको निर्वाचन पनि अब निर्वाचन हुनेमा निश्चित भइसकेको छ। आजको मनोनयन कार्यक्रममा हामीले कस्ता दृश्य देखिए, विभिन्न राजनीतिक दलले आफ्ना झाँकी र दलबलसहित आफ्नो शक्ति प्रदर्शन पनि गरेका छन्। आज यो मनोनयन दर्ता गर्ने दिन यसका बारेमा कसरी प्रदर्शन भएका छन् र उम्मेदवारहरूले के प्रतिक्रिया दिएका छन् मनोनयन दर्ता गर्ने क्रममा भनेर यिनै मनोनयन दर्ता गर्ने क्रमका झलकहरू र उम्मेदवारहरूका धारणा के छन्, विचार के व्यक्त गरेका छन् भनेर आजको स्थानीय निर्वाचनमा यही प्रसङ्ग जोड्नेछौँ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
किसानलाई 2 बिघामा एउटा टेबल र एउटा बोरिङ र एउटा चाहिँ किसान मिटर हामीले उहाँहरूलाई फ्रीमा अनुदान दिन्छौँ। किन भन्दाखेरि हामीले चाहिँ किसानको बढी बस्ती भएको हुनाले, किसान 85% भएको हुनाले हामीले पहिलो नम्बरमा एउटा किसानको छोरो भएको हुनाले मैले के भनेको छु भने अबको विकास ग्रामीण लेभलबाट सुरु हुन्छ र किसान वर्गबाट र गरिब, दलित, निमुखा, तपाईँको कमैया, सुकुम्बासी र तपाईँको जुन गरिब वर्ग, ब्राह्मण, क्षेत्रीहरूले सबैको लागि जुन वर्गको लागि हाम्रो पार्टी लडेको थियो त्यो वर्गको लागि म अब स्थानीय सत्तामा विजय भएर गइसकेपछि रामसमुद्र राणाको टिमले त्यही विकास र त्यही निकास गर्नेछ भन्ने कुरो मैले तपाईँहरूलाई प्रतिबद्धता जाहेर गरेँ।
तपाईँको यो पहिरनको बारेमा के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ धनगढी उपमहानगरपालिकाभित्र 18वटा गाउँ धनगढी महानगरपालिकाभित्र पर्छ र त्यसै गरी हाम्रो सबभन्दा पुरानो जाति राणा थारू, तर अहिलेसम्म राणा थारू सूचीकृतसम्म नभइसकेको राणा थारू आज चाहिँ हाम्रो चाहिँ वेशभूषादेखि लिएर राणा सूचीकृत पनि अहिलेसम्म नभइसकेको राणा थारू, त्यसलाई माओवादी पार्टीले जुन अहिले अवसर दिएको छ, जुन कसै पार्टीले आज राजनीतिबाट सबभन्दा पछाडि परेको राणा जातिलाई कसैले चाहिँ आज मौका नदिएको, तर माओवादी पार्टीले मौका दिएको छ। तर यो पहिरनदेखि लिएर वेशभूषादेखि लिएर यसको राणा थारूको र थारूको जुन कल्चर छ, यसको जुन हाम्रो चाहिँ वेशभूषा र हाम्रो चाहिँ यो राणा थारूको जुन हाम्रो चाहिँ यो जुन अहिले हराउने क्रम जारी भइरहेको छ त्यसलाई चाहिँ स्थापित गर्ने भन्ने कुरो मैले तपाईँहरू माझमा आफ्ना राणा थारू दाजुभाइदेखि लिएर थारू र जातिहरूलाई मैले त्यसरी चाहिँ मैले उहाँहरूलाई जानकारी यहाँबाट तपाईँहरूबाट गराउन चाहन्छु।
तपाईँले यो पहिरन लगाउनुको उद्देश्य के हो आज?
यो पहिरन भनेको हाम्रो पुस्तानी पहिरन हो। यो पुस्तानी पहिरनले आज सबैलाई गर्व भयो होला, सबै राणा थारूहरूलाई गर्व भयो होला। आज चाहिँ यो पहिरनले रामसमुझ राणा साँच्चीकै राणा थारूको एउटा झल्को आज यो सबै विश्वमा चाहिँ चिन्ने एउटा वातावरण बनाएको छ। यही नै हामीलाई राणा थारूहरूलाई खुसीको कुरो हो।
वास्तवमै बाहिरको फिल्ड हेर्दै तपाईँहरू आफै पनि थाहा पाइसक्नु भएको छ कि नेपाली कङ्ग्रेसको स्थिति, नेपाली कङ्ग्रेसको सङ्गठन, नेपाली कङ्ग्रेससँग मतदाता र जनता कति आकर्षित रहेछ भन्ने कुरा आजकै जुलुसले र यो र्यालीले प्रमाणित गरेको छ। पुरै टिम बहुमतका हिसाबले नेपाली कङ्ग्रेस चुनाव जित्दैछ। एकदम कार्यकर्ताहरू, मतदाता साथीहरू सम्पूर्णले नेपाली कङ्ग्रेसलाई माया गरेको छ, नेपाली कङ्ग्रेसको पक्षमा छ। देशका लागि ठुलो आन्दोलन गरेका छौँ, यो देशका लागि जेल नेल परेका छौँ, यो देशका लागि पिटाइ खाएका छौँ, यो देशका लागि घर छोडेका छौँ, यो देशको लागि जवानीका दिनहरू जनताका बारेमा बिताएका छौँ। धेरै कुराहरू छन्, घर छोडेका छौँ, सम्पत्ति गुमाएका छौँ, सबै कुराहरू गुमाएका छौँ। यो देशको अहिलेसम्मको अवस्था, अहिलेसम्मको परिस्थिति, जति जति बेला यो देशलाई सङ्कट परेको छ, जति जति बेला यो देश अप्ठ्यारोमा परेको छ, त्यो बेला जहिले पनि नेपाली कङ्ग्रेसको आवश्यकता, नेपाली कङ्ग्रेसले त्यसको नेतृत्व लिएको छ। विकास गर्छौँ, यो देशको समृद्धि गर्छौँ, आर्थिक समृद्धिमा जान्छौँ, कृषि क्रान्तिको तयारीमा लाग्छौँ, यो धनगढी नगरलाई सुन्दर धनगढी नगरी बनाउँछौँ, यहाँको स्मार्ट सिटीको हामी योजनामा लागिरहेका छौँ, स्मार्ट सिटी बनाउँछौँ, यसलाई नमुनाको धनगढी उपमहानगरपालिका बनाउँछौँ।
दर्शकबिन, आजको स्थानीय निर्वाचन कार्यक्रममा विभिन्न राजनीतिक दलहरूले आज मनोनयन दर्ता गर्ने क्रममा उम्मेदवारहरूले जो शक्ति प्रदर्शन गरेका छन्, विभिन्न आफ्ना आफ्ना वडाबाट र आफ्ना क्षेत्रबाट दलबलसहित नाच गानासहित झाँकीसहित प्रदर्शन गरेका छन्। यो हेर्दाखेरि 20 वर्षपछि भइरहेको स्थानीय तहको निर्वाचनले गर्दाखेरि आम जनता, आम मतदाताहरू पनि निकै उत्साह देखिएको छ। किनभने यो आजको दृश्य हेर्दाखेरि पनि मतदाताहरूले निर्वाचन चाहेका छन्। निर्वाचन चाहिरहँदाखेरि सबै मतदाता र उम्मेदवारहरू निकै हौसिएका छन्। एउटा उल्लासमय वातावरण पनि बनेको छ। आजको स्थानीय निर्वाचन कार्यक्रममा हामीले यिनै सेरोफेरोलाई जोडिरहेका छौँ।
हामी त उत्साहित छौँ, हामीभन्दा बढी वास्तवमा यो उपमहानगरपालिकाका जनताहरू उत्साहित छन् जस्तो मैले त्यो देखेँ। हाम्रा जित्ने आधार थुप्रो छन्। पहिलो कुरा हामी अत्यन्त ठुलो पार्टी र लोकतान्त्रिक पार्टीका उम्मेदवार हौँ। मेयर, उपमेयर र जति पनि हाम्रा 19 वडाका वडा अध्यक्षदेखि वडा सदस्यहरू छौँ, हरेक ऐतिहासिक रूपमा नेतृत्व गरेको पार्टीका हामी उम्मेदवार हौँ। त्यसपछि यस उपमहानगरपालिकामा जे जति जनताका चाहना माग र जुन गर्नुपर्ने उपमहानगरपालिकाको नागरिकले पाउनुपर्ने अधिकार, त्यो अनुसारको सुविधाबाट हामी वञ्चित गर्दैनौँ भनेर प्रतिबद्ध पनि छौँ। म आदरणीय यस उपमहानगरपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म के भन्न चाहन्छु भनेदेखि यस लोकतान्त्रिक पार्टीलाई कहिल्यै पनि नबिर्स्यौँ। सबैलाई लोकतन्त्र आवश्यक छ। जति पनि पार्टीहरू हामीले अहिले संसदभित्र आएका देखेका छौँ, विभिन्न ठुला दल पनि हुन पुगेका छन् कहिलेकाहीँ उनीहरू भनेको यो सबै कुरा लोकतन्त्र हो। जति पनि विकास भयो, जति पनि यहाँहरूले स्वतन्त्रता पाउनुभयो, जति पनि शिक्षाका कुरा भए, सञ्चारका कुराहरूका सुविधाहरू हामीले पायौँ, यी सम्पूर्ण स्वतन्त्रता लोकतन्त्रमा मात्रै सुनिश्चित छ। अझै महिलाको अधिकार भन्ने हो भनेपछि लोकतन्त्रमा मात्रै सुनिश्चित छ। तसर्थ यस लोकतान्त्रिक पार्टीलाई अझ पनि यहाँहरूको अमूल्य मत दिएर विजयी गराइदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। अब त म के चाहन्छु भनेदेखि अब हामी सजिँदैनौँ, अब जनतालाई फुलमाला हुन्छ, जनतालाई सुविधा हुन्छ, जनता उत्साहित हुन्छन्, जनता नाच्छन् र जनता हर्षित हुन् भन्ने मेरो आफ्नो चाहना छ।
म अत्यन्तै उत्साहित छु। हेर्नुहोस्, म मात्र होइन कि यहाँ तमाम जनता सबै उत्साहित हुनुहुन्छ, किनभने यो 20 वर्षको लामो समयको अन्तरालपछि यो चुनाव हुँदैछ, त्यसैले धेरै ठुलो उत्साह छ। यहाँ देख्न सक्नुहुन्छ कति उत्साह छ तपाईँ। वार्ड नम्बर 1 मा मेरो जित्ने आधार भनेको विगत लामो समयदेखि म वार्ड नम्बर 1 मै काम गरेर बसिरहेको छु। सो मेरो चाहिँ अन्य कुनै काममा म नलागिकन समाजसेवामै लागेर बसिरहेको छु र त्यहाँको जनताको सुख दुःख मैले बुझेको छु र जनतालाई पनि उहाँहरूको सुख दुःख र विकासका योजनाका कामहरूमा मैले के गर्न सक्छु कि भन्ने विश्वास छ, त्यही नै मेरो आधार हो। 1 नम्बर वडाको मेन एजेन्डा भनेको त तपाईँको ढल निकासको हो। हेर्नुहोस्, ढल निकास अनि पिच बाटो अनि त्यसपछि तटबन्धन अनि त्यसपछि कति जनताको चाहिँ के छ भने लाल पूर्जा छैन जग्गाको, धेरै वर्षदेखि उहाँहरू बसोबास गरिराख्नु भएको छ तर लाल पूर्जा छैन। यो विभिन्न यो 1 नम्बर वडाभित्र भएका समस्याहरूलाई म समाधान गर्छु, त्यसलाई म चाहिँ त्यसमा निकास दिन्छु भन्ने नै मेरो एजेन्डाहरू। मलाई जनताले भोट दिने आधार भनेको एक त हेर्नुहोस्, यो कस्तो हो भने विश्वासको कुरा हो होइन। मैले अघि नै पनि भने म विगत लामो समयदेखि जनताकै काम गरेर बसिरहेको छु, त्यही विश्वासमा जनताहरूबाटै चाहिँ तपाईँ उठ्नुहोस् हामी सहयोग गर्छौँ भन्ने किसिमको आवाज आएको हुनाले नै मैले पार्टीमा चाहिँ अनुरोध गरेको हुँ। त्यही अनुसार पार्टीले चाहिँ भोलि चाहिँ यसले जनताको विकास पनि गर्छ, जनताको मन जितेर यसले चुनाव पनि जित्न सक्छ र राम्रो काम गरेर पार्टीको पनि नाम राख्छ, भन्ने विश्वासले टिकट दिएको र म चुनाव लडेको हुँ। मेरो वडा नम्बर 1 को मतदाताहरूलाई यो लामो समयको अन्तरालपछि 20 वर्षपछि भएको यो स्थानीय निकायको चुनावमा यहाँहरूले एकदम हर्ष उल्लास साथ सबभन्दा पहिलो कुरा त के भने मतदान गर्न आइदिनु होला। मतदान बढीभन्दा बढी जति बढी खस्यो उति नै चाहिँ राम्रो हुनेछ। र मेरो आफ्नो तर्फबाट के हो भने म काम गर्न सक्छु, म भोलि तपाईँहरूको सेवा गर्छु भन्ने विश्वास दिलाउन चाहन्छु र त्यसैको आधारमा मलाई चाहिँ जनताहरूले साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
मैले यसलाई एउटा पर्वको रूपमा लिएको छु। अत्यन्तै खुसी छु, किनभने अब एउटा 64 सालको लहर जनतामा आइसकेको छ र जनताले बुझिसकेका छन् जसको नीति त्यसको नेतृत्व अब त्यो तहमा पुर्याउनुपर्छ भनेर। त्यसैले साह्रै खुसी लागेको छ र ती सम्पूर्ण हाम्रा जनताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। एकदमै छु। तपाईँले देख्नु भएको छ अहिले जनलहर हाम्रो माओवादी केन्द्रतिर फर्केको अवस्था हो र एजेन्डा पनि हाम्रो माओवादीकै र यो देश परिवर्तन पनि हाम्रो माओवादीकै एजेन्डा भएको हुनाले अहिले जनताहरूले राम्ररी बुझ्नु भएको छ। विकासका लागि दिने, देश परिवर्तनका लागि दिने, नयाँ के अरे उपमहानगरपालिकालाई समृद्ध र सशक्त बनाउनका लागि दिने, यहाँ भएको भ्रष्टाचार मुक्त गर्नका लागि दिने, हिंसा मुक्त गर्नलाई दिने, बाल श्रम मुक्त गर्नलाई दिने, सुशासन कायम गर्नका लागि दिने, अनि स्वरोजगारका लागि दिने, आर्थिक क्रान्तिका लागि दिने, यो ठाउँको विकासका लागि दिने। समग्रमा भन्नु म सम्पूर्ण यो धनगढी उपमहानगरपालिकाका मतदातालाई के भन्न चाहन्छु भने 5 वर्षका लागि हामीलाई तपाईँको सेवक बन्न दिनुहोस्। यहाँका विकास र विकासलाई हामी निकास दिने प्रयासमा छौँ र प्रतिबद्धता पनि जाहेर गर्छु र एकचोटि र पहिलोचोटि हामीलाई विश्वास गरिदिनुहोस्। तपाईँका यहाँ दुःख कष्ट सबै हाम्रो काँधमा जिम्मेवारी दिनुहोस्। हामी जनताको सेवक बन्न चाहन्छौँ।
दर्शकवृन्द, आजको स्थानीय निर्वाचन कार्यक्रममा हामीले योभन्दा पहिले अंशमा पनि देखाएका थियौँ कि यस क्षेत्रमा जो निर्वाचन उल्लासमय देखिएको छ, यिनै विषयमा हामीले आजको श्रृङ्खला जोडेका छौँ र हरेक दिन हामी उम्मेदवार र राजनीतिक दलका नेताहरूसँग स्टुडियोमा ल्याएर कुराकानी गर्नेछौँ, उहाँका विचार र एजेन्डा लिएर गइरहेका थियौँ। आज मनोनयन दर्ता भएका दिन भएकै कारण पनि हामीले यस क्षेत्रका उम्मेदवारहरूले के भनेका छन् र तिनीहरूका धारणा के छ भनेर नै हामीले प्रतिक्रिया लिएका छौँ। आजको स्थानीय निर्वाचन कार्यक्रममा विभिन्न क्षेत्र विभिन्न वडाबाट उम्मेदवारहरू, वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर मेयरका उम्मेदवार सम्पूर्ण पार्टीहरू आएर यहाँ स्वास्थ्य क्षेत्रीय तालिम केन्द्रमा उम्मेदवारी दर्ता गर्ने कार्यक्रम थियो र निर्वाचन क्षेत्रीय निर्वाचन कार्यालय पनि, निर्वाचन मुख्य अधिकृतको कार्यालय पनि यहीँ थियो र सबैले यस आउँदाखेरि पनि निकै भिड छ। यहाँ ट्राफिक व्यवस्थापन गर्न पनि गाह्रो छ र प्रहरीहरूलाई पनि भिड नियन्त्रण गर्न निकै हम्मे हम्मे परेको छ। यस आजको स्थानीय निर्वाचन कार्यक्रममा हामीले सन्दर्भ जोड्यौँ यही मनोनयन दर्ता गर्ने क्रममा। आजको यस मनोनयन दर्ता गर्ने क्रममा बिहान 8 बजेदेखि लिएर साँझ 8 बजेसम्म, बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म मनोनयन दर्ता गर्ने कार्यक्रम थियो र सबैले मनोनयन दर्ता गरेका छन्। एउटा हर्ष उल्लास साथ भएको छ। सबै राजनीतिक दलहरूले प्रतिक्रिया दिएका छन् कि सबैले राजनीतिक दलका उम्मेदवारहरूले आफू जित्छु भनेर अड्कलबाजी र दाबी पनि गरिरहेका छन्। यिनै दाबी गरिरहँदाखेरि असार 14 गते जो मतदान हुन्छ त्यसपछि कुन उम्मेदवारले जित्छ र कसको पल्ला भारी हुन्छ र कसले धनगढीको मेयरको पद हासिल गर्छ र धनगढी उपमहानगरपालिका सुदूरपश्चिम यानि कि प्रदेश नम्बर 7 को प्रदेशको यस जो ठुलो उपमहानगरपालिका छ यसमा मेयर को हुन्छ निर्वाचनपछि नै देखाउँछ। आजको स्थानीय निर्वाचन कार्यक्रममा म श्रवण देउवा पनि यहीँ बिदा हुन्छु। हस्त नमस्कार।